This is Porvoo, beautiful Porvoo. Wow. Hello guys, welcome back to my another video. आज चाहिँ म फिनल्यान्डको पोर्भो भन्ने सिटी आएको छु, पोर्भोको ओल्ड टाउन। अनि म चाहिँ मेरो भाउजू अनि भाउजूको साथी र नानीसँग आएको छु। हेलो भाउजू।
Hi. Hello.
High. अनि हामी चाहिँ भर्खरै यहाँ पोर्भोको ओल्ड टाउनमा इन्टर गरेको छौँ। अब यहाँनिर म हजुरहरूलाई चाहिँ के के छ सबै देखाउने छु। यहाँनिर चाहिँ यस्तो सपहरू रहेछ। अनि त्यसपछि ओल्ड टाउनमा चाहिँ यो यस्तो पुरानो ढुङ्गाहरूले वेब भएको र पुरानो घरहरू। हामी चाहिँ भर्खरै जाँदैछौँ, अब थाहा हुन्छ है के के छ भनेर। यहाँनिर चाहिँ सानो सानो क्याफेहरू, क्याफेटेरियाहरू अनि सानो सानो यो पसलहरू त्यस्तो त्यस्तो रहेछ होइन। हामी चाहिँ एक्सप्लोर गर्दैछौँ। अब चाहिँ भोक लागिरहेको भएर खानको लागि चाहिँ गएको थियौँ हामी। अनि त्यसपछि यो डेजर्ट, अनि त्यसपछि म्यास्ड पोटेटोज र चिकन, अनि त्यसपछि ब्रेड अनि सलादहरूको यो मेरो खानेकुरा थियो। खाना खाएर चाहिँ फेरि एक्सप्लोर गर्नको लागि हामी बाहिर निस्क्यौँ र जाँदैछौँ। हामी चाहिँ यता तलबाट अब भर्खरै यता माथिपट्टि चर्च पनि छ अरे यहाँनिर होइन। We are going ahead. अनि यता पछाडि चाहिँ यस्तो स्लोपवाला बाटो रहेछ, हुँदै यता माथि जाने। We are going. So guys, हामी चाहिँ यहाँ पोर्भोको ओल्ड चर्चमा आएको छौँ। म हजुरहरूलाई देखाउँछु। यहाँनिर चाहिँ माथि टपमा यस्तो पुरानो चर्च अनि सराउन्डिङ रहेछ, एकदम नै राम्रो। अनि आज स्याटरडे भएको भएर यहाँ धेरै घुम्ने मान्छेहरू आएका छन् अनि एकदम रमाइलो रहेछ यता चाहिँ। यस्तो छ। यता चाहिँ चर्चको अगाडिको भाग। टपबाट चाहिँ उता तलको नदी देखिँदो रहेछ। यस्तो छ है यहाँ चाहिँ। अनि यहाँ चाहिँ चर्च हो नि त यो। अनि चर्चमा बिहे हुँदै रहेछ गाइस। बिहे भएर चाहिँ अनि ब्राइड र ग्रुम चाहिँ यता बाहिर निस्के जस्तो छ। अनि यता चाहिँ यसरी खोला जस्तो छ, उता चाहिँ ओल्ड टाउन। सो यता चाहिँ यहाँको पुरानो घरहरू, यता यो रेड रेड घरहरू देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँनिर चाहिँ एउटा पुरानो ब्रिज रहेछ। सो गाइस, यहाँनिर चाहिँ पुरै यो लोटसको पातहरू रहेछ। अनि त्यसपछि यहाँनिर रिभर छ, अनि उतापट्टि चाहिँ यहाँको पुरानो घरहरू, अनि यतापट्टि चाहिँ ब्रिज छ। यहाँनिर चाहिँ एकदम राम्रो रहेछ, रमाइलो ठाउँ हेर्दाखेरि। So guys, this is Porvoo, beautiful Porvoo. Wow, कस्तो राम्रो। सो गाइस, यहाँ चाहिँ सबै उस्तै नै रहेछ होइन, सबै यो ढुङ्गाले उछ्याएको ठाउँहरू अनि पुरानो घरहरू अनि टुरिस्ट एरिया भएको भएर क्याफेहरू चाहिँ जतासुकै नै अनि धेरै टुरिस्टहरू पनि हुँदो रहेछन्। सो यहाँनिर त्यस्तो धेरै घुम्ने ठाउँ त रहेनछ, त्यही एउटा चर्च अनि त्यसपछि यहाँको यो घरहरू र बाटोहरू पुरानो। So with this I just want to end my video. Thank you for watching guys. Until next time, bye bye.